कोटी कोटी सम्पदाको आँचल, वीरहरूका राजा बने स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्ण हाम्रो अतिथिगणज्यूहरूलाई।
बाहुन छेत्रीको बाहुल्य थियो भने पालिकाले बजेटै व्यवस्थापन गरिदिएको छ। यसरी चाहिँ हामीले संरक्षण गर्ने कुरामा नगरपालिकाले चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ गर्दै आएको छ। र एउटा धर्म संस्कृति परम्परा भनेको यसलाई जोगाइराख्नुपर्छ, आफ्नो पहिचान हो। त्यसको लागि चाहिँ आज यो किराँतहरूले आफ्नो उधौली पर्व जुन मनाउनु भएको छ त्यो चाहिँ असाध्यै सराहनीय छ। किनकि आफ्नो पहिचान भएन भने, आफ्नो चाडपर्व, आफ्नो धर्म संस्कृति भएन भने त्यसको केही एउटा अर्थ रहँदैन। जुन कार्यक्रम गर्नुभएको छ नगरपालिकाले पनि सहयोग गर्दै आएको छ। र अहिले पालि हामीले नगरपालिकाले यहाँ कति 6-7 लाख पनि यो के के बनाउनलाई निर्माण गर्नलाई भनेको छ, सम्झौता हुन बाँकी रहेछ। र विशेष गरेर अहिले नगरपालिकाले अर्को एउटा हामीले कार्यक्रम ल्याइदिएको छ। यहाँ भएका समुदायहरू, विभिन्न समुदायहरूको आफ्नो पहिचानको लागि बाजा गाजा, तपाईँको आफ्नो वेशभूषाहरू लाई चाहिँ जोगाइराख्नको लागि चाहिँ नगरपालिकाले सङ्ग्रहालयको यही शहीद पार्कको माथि सङ्ग्रहालयमा त्यसमा चाहिँ राख्ने निधो गरेको छ। जस्तो मैले हाम्रो चामलिङ दाइले पनि भनेको छु, त्यहाँनिर चाहिँ तपाईँको वेशभूषादेखि लिएर तपाईँको पुर्खाहरूले के के चलन गर्थे त्यहाँ राख्ने र तपाईँका छोराछोरीहरू कति विदेश गएका छन्, कतिलाई थाहा छैन, कतिले अध्ययन गर्न पाएको छैनन्, के हो त हाम्रो पुर्खा, कहाँबाट आयो हाम्रो पुर्खाहरू, अब अहिले खोटाङबाट आएको भन्नलाई त यहाँ मैले भाषणमा भनेर भएन। तपाईँ सङ्ग्रहालयमा आफ्नो छोराछोरीहरू लिएर जानुभयो भने त्यहाँ सङ्ग्रहालयमा थाहा हुने भयो, यो ठाउँमा चाहिँ हाम्रो बाजेहरूले चाहिँ यो ठाउँबाट आएको एउटा इतिहास एउटा रहिराख्नको लागि चाहिँ हामीले नेवारी समुदायलाई पनि, किराँती समुदायलाई पनि, यहाँका तामाङ समुदाय सम्पूर्णको त्यहाँ चाहिँ एउटा सङ्ग्रहालय बनाउन निधो गरेको छ। बजेट विनियोजन छ। र म आज तपाईँहरूलाई भन्छु, आज किराँत समुदायले त्यसको लागि नगरपालिकामा सम्पर्क राख्नु होला। हामी त्यसलाई चाहिँ चाँडै नै त्यो दिन चाहिँ एउटा किराँती साँझ भनेर राख्छौँ हामी। किराँती साँझ भनेर योभन्दा माथिको एउटा स्टेडियम छ, त्यहाँ राख्छौँ र तपाईँहरू त्यो बेलामा आफ्नो वेशभूषा लगायतका विभिन्न प्रदर्शन गर्ने, त्यहाँनिर तपाईँको किराँती भाषामा कोहीले इतिहास लेखाएको छ त्यसलाई सम्मान गर्ने, कोहीले किराँती भाषामा गीत गाएर राम्रो आफ्नो भाषाको गीत गाएको छ त्यसलाई त्यो दिन गीत गाउन लाउने, तपाईँहरूका यो बाजा गाजाहरू आफ्नो वेशभूषा आफ्नो छोरा नातिलाई लगाएर ल्याउने त्यो दिन र एउटा किराँती साँझ मनाउने, त्यो नगरपालिकाले बजेट विनियोजन गरेको छ। यसरी चाहिँ अब नेवारी साँझ पनि गर्ने हामी। यसरी सम्पूर्ण समुदायलाई एकीकृत गरेर आफ्नो समुदायहरूलाई, आफ्ना विभिन्न धर्म भाषा भाषीहरूलाई नगरपालिकाले संरक्षण गर्ने नगरपालिकाको जुन नीति तथा कार्यक्रममा छ त्यो चाहिँ हामी लागू गर्छौँ र तपाईँहरूसँग सम्पर्क गरेर यस्तो कार्यक्रमहरू र अहिले यो निर्माणमा पनि नपुगे फेरि बजेट यहाँ अब अरू बेला त टेन्सन अरूले भन्न आउनुपर्छ। अब मसँग त जुन बेला पनि यहाँ दिपेन्द्र चामलिङ दाइ जहिले पनि भइराख्नुहुन्छ, तपाईँहरूलाई त एउटा सजिलो पनि छ, अरूलाई चाहिँ अलि हामीले सबैले नीति तथा कार्यक्रममा बजेट पेस गरेको छ, चाँडै ल्याएर यसलाई चाहिँ कार्यक्रम गर्नुभयो भने तपाईँहरूले यहाँको किराँत भएर आफ्नो देश, आफ्नो वेशभूषालाई र आफूले गर्नुपर्ने पुर्खाहरूको एउटा इतिहास रच्न सक्नुहोस्। यो एउटा नगरपालिकाले मौका दियो, मलाई लाग्छ यस्तो मौका दिने पालिका कमै होला, बरु आफ्नै पालिकामा तपाईँको अब खाली भइसक्यो होला, अब एउटा पालिकै बनिसक्यो यहाँ किराँतहरूको। यति धेरै त मैले कल्पना नै गरेको थिइनँ। हामीले सोचेर यो कार्यक्रम गर्दा भएको जति खोटाङै खाली भए जस्तो लाग्छ मलाई है। अब सबै सम्पूर्ण यहाँ आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, सबैतिरबाट एकत्रित। र एउटा चाहिँ मलाई एकदम खुसी लाग्ने चाहिँ अरू समुदायको नि मैले हेरेँ, तर तपाईँहरूको दुईवटा कार्यक्रम हुन्छ 6-6 महिनामा, उधौली र उभौली, यति नै भव्य मेला म सबै जस्तो लाग्छ। र यो भनेको चाहिँ आफ्नो मनदेखि आफ्नो धर्म संस्कृति परम्पराहरूलाई जोगाउन चाहिँ किराँतहरू चाहिँ एक नम्बरमा रहेछ भन्ने मलाई लाग्यो। यसको लागि चाहिँ म सम्पूर्ण तपाईँ सबैहरूलाई म धन्यवाद दिँदै मेरो भनाइ टुङ्गाउँदै बिदा हुन्छु। नमस्कार, सम्पूर्णलाई जय नेपाल।